यहाँहरू सबैलाई नमस्कार छ। यो तपाईहरुले मेरो पछाडि देखिरहेको ताल चाहिँ कालीढुङ्गा ताल हो। यो अपि हिमालको क्षेत्रभित्र रहेको ताल हो। तपाईहरुले जताततै हिमालहरू देख्न सक्नुहुन्छ। म सर्लक्क तपाईहरुलाई हिमाल पनि देखाउँछु। यद्यपि कुहिरोले ढाकिसकेको अवस्था छ। यो पछाडि जुन तपाईहरुले यो कालो चट्टानी भाग अर्थात् पहाड जस्तो देख्नुहुन्छ, यो पछाडि पनि हिमाल छ। यो हिमालमा अहिले त्यहाँभन्दा पछाडिको हिमालको दृश्यहरू देख्न सकिएको छैन बादलले गर्दाखेरि। यतापट्टि चाहिँ देखिरहेछ मजाले हिमाल, तपाईँलाई देखाउन सक्छु म। यो हिमाल चाहिँ देखिरहेछ। उतापट्टि पनि अलिअलि हिमाल देखिएको छ। त्यो चाहिँ उतापट्टिको नाम्पा हिमाल भयो। अनि यतापट्टि भित्रपट्टि चाहिँ यो साइडतिर यो भित्रपट्टि अर्कै हिमाल पनि छ। यसरी माथिपट्टि कुहिरो लागेको भागमा हिउँ टन्नै छ, तर देखिरहेको छैन, मैले देखाउन सकिरहेको छैन। तपाईहरुलाई यो भिडियोमा मुख्य देखाउने उद्देश्य भनेको मेरो यो कालीढुङ्गा ताल देखाउने हो। यो कालीढुङ्गा ताल चाहिँ 4200 मिटर उच्चो भागमा रहेको छ। यहाँ उतापट्टि तपाईहरुले देख्न सक्नुहुन्छ झन्डाहरू पनि फहराएका छन्। तीनवटा झन्डाहरू लहरै राखेर फहराउने कामहरू गरिएको छ। यो कालीढुङ्गा ताल अपि हिमाल गाउँपालिका दार्चुलामा रहेको छ। एकदमै सुन्दर छ। तपाईहरु अपि बेस क्याम्पसम्म आउनुभयो भने अपि बेस क्याम्पबाट माथि करिब 45 मिनट जति तेर्सो हिँड्नुपर्ने हुन्छ। त्यहाँ एउटा चौलानी नदी छ, त्यो चौलानी नदीलाई क्रस गरेर पूर्वतिर आउनुपर्ने हुन्छ। त्यसपछि अलिकति 45 मिनट जति उकालो हिँडेर बाँकी समय चाहिँ तेर्सै हिँडेर यो कालीढुङ्गा तालमा पुग्न सक्नुहुन्छ। अलिकति हिँड्नेलाई त एकै घन्टामा नै पुग्न सकिन्छ। बिस्तारै हिँड्नेले 2 घन्टा समय लाग्न सक्छ भने हामीलाई चाहिँ करिब 1 घन्टा 30 मिनटको समय लाग्यो। हामी यहाँ पुग्यौँ। यहाँ पुगेर तपाईहरुलाई यो दृश्य देखाउन सफल भइरहेका छौँ। हामी चाहिँ हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँ अभियान अन्तर्गत अपि बेस क्याम्पसम्म आएका थियौँ। धनगढीबाट वैशाख 14 गते हिँडेर आज पाँचौँ दिनमा बिहान अपि बेस क्याम्प पुगिसकेपछि चौलानी नदीको मुहान पनि हेऱ्यौँ। अहिले त्यसपछि खाना खायौँ र अहिले हामी चाहिँ यो कालीढुङ्गा ताललाई तपाईँहरू समक्ष देखाउँदैछौँ। हाम्रो ब्यानर पनि छ यहाँ, म तपाईँहरूलाई ब्यानर पनि देखाइदिन्छु। यो ब्यानर भयो, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँ। हामी ब्यानर लिएर आएका छौँ। यो ब्यानर कालीढुङ्गा तालबाट पनि म तपाईँहरूलाई देखाउँदैछु। हामीसँग सुरेन्द्र भट्टजी हुनुहुन्छ। हाई भनिदिनुहोस् त सुरेन्द्र भट्टजी, हाई भनिदिनुहोस्।
हेलो।
अनि यतापट्टि वडा नम्बर 3 को वडा अध्यक्षजी हुनुहुन्छ राजबहादुर राई। हामी तिनैजना यो कालीढुङ्गा ताल हेर्न आएका छौँ। यो कालीढुङ्गा ताल कति उँचो छ, के छ, यहाँ जुन एउटा के भन्छ यो नेम प्लेट जस्तो लगाएको छ, त्यो देखाएर पनि म तपाईँहरूलाई देखाउँछु। यसैमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। उतापट्टि पनि हिमाल छ, अघि मैले देखाउन नसकेको हिमाल उतापट्टि देखिन्छ। यहाँ राष्ट्रिय झन्डा फहराएको छ। राष्ट्रिय झन्डा यो रूपले फहराएको छ। हाम्रो सान, देशको सान राष्ट्रिय झन्डा फहराएको छ यो कालीढुङ्गा तालमा। कालीढुङ्गा ताल भनेर यहाँ लेखिएको छ। यो आहा अपि तपाईँले माथि पढ्न सक्नुहुन्छ, रातो अक्षरले आहा अपि लेखिएको छ, तलपट्टि कालो अक्षरले कालीढुङ्गा ताल लेखेको छ। ऊ चाहिँ 4200 मिटर एल्टिट्युड 4200 मिटर लेखेको छ। अपि हिमाल गाउँपालिका र एनटिभी युएनडिपी एसटिएलआरपी भनेर उहाँहरूले यो जुन स्ट्यान्ड बनाउनु भएको छ, यो तयार पार्नु भएको रहेछ। हामीले पनि झन्डा बोकेर आएका थियौँ। हाम्रो झन्डा चाहिँ यहाँ छ। मैले ब्यागसँगै हाम्रो झन्डा फहराएको छु। एकचोटि तपाईँहरूलाई यो झन्डा मेरै हातले यहाँ फहराएर पनि देखाउँछु। कालीढुङ्गा तालमा म कालीढुङ्गा तालमा छु। कालीढुङ्गा तालमा झन्डा फहराएर तपाईँहरूलाई देखाउँदैछु। यो भिडियो तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला है।